ब्लास्ट खबरको युट्युब संस्करणमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसित हुनुहुन्छ पाँचथरमा जन्मेर धरानमा हुर्किनु भएको सानै उमेरदेखि सङ्गीत साधनामा रुचि राख्नुहुने गायिका मथुरा प्रधान। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद डम्बरजी।
लामो समयदेखि सङ्गीत साधनामा हुनुहुन्छ, कसरी बितिराखेका छन् त दिनहरू?
अहिले
हजुर,
म बच्चादेखि नै गाएको हो र तर अहिले पनि मैले निरन्तरता दिन नसके पनि म देश विदेश देश विदेश भएकोले गर्दाखेरि अलिकता टाइम चाहिँ निरन्तरता मिलेन, दिन सकिनँ, तर फेरि पनि म रेकर्ड गर्दैछु, गाउँदैछु।
2036 सालबाट चाहिँ यहाँ गायिकाको रूपमा परिचित हुनुभयो है।
हजुर।
त्यो बेलाको आज पनि सङ्गीतमा त्यत्तिकै युवाहरू लागि परेका छन् होइन, त्यो बेलाको यात्रा गर्दाको जुन अनुभव र आजको सङ्गीतमा के फरक देख्नुहुन्छ?
त्यो तुलनात्मक हिसाबले त धेरै नै फरक देखिन्छ नि भाइ। अब त्यो त्यतिखेर एउटै मात्रै क्षेत्र थियो रेडियो नेपाल होइन। म यहीँ महेन्द्र क्याम्पसमा आइए पढेँ र आइए पढेपछि मलाई स्कुल बच्चादेखि नै फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने, त्यसैले गर्दाखेरि मलाई चाहिँ एउटा रेडियो नेपालको मोह थियो। अनि रेडियो नेपालमा गयो र मैले रेकर्ड गर्यो भने चाहिँ मेरो स्वर चाहिँ राजादेखि रङ्कसम्म ग्रासरुट लेभलसम्म म पुग्न सक्छु भन्ने मलाई लाग्थ्यो। अनि त्यही भएर चाहिँ म आइए यहाँ गरेर बिए पढ्नुलाई चाहिँ म पद्मकन्या क्याम्पसमा गएको हो। र म सानै उमेरदेखि यो धरान सांस्कृतिक संस्थान थियो, त्यसमा चाहिँ स्वर्गीय चन्द्रशेखर श्रेष्ठ सरले चाहिँ नेतृत्व दिनुभएको थियो। त्योमा धेरै प्रोग्रामहरू हामी यहीँ धरानमै पर्फर्म गर्ने। त्यसपछि चाहिँ दीप श्रेष्ठ दाई मेरो गुरु हो, जसले मलाई रेडियो नेपाल टेकाइदिनु भयो। उहाँ भयो इन्दिरा मास्के, मेरो दिदी लक्ष्मी पिया, उहाँहरू हामी सबै एक ग्रुप नै सिक्किम, कालिम्पोङ, धरान कल्चरल सेन्टरबाट हामी गएको थियौँ, पर्फर्म गर्नलाई गएको थियौँ। र त्यो मोहले गर्दाखेरि मलाई दीप श्रेष्ठ दाईलाई जहिले पनि म रिक्वेस्ट गर्थेँ, दाई म पनि रेडियो नेपालमा गाउँछु नि, किनभने त्यतिखेर दीप दाई त धेरै पपुलर भइसक्नु भएको थियो। अनि त्यही भएर चाहिँ मलाई उहाँले पद्मकन्या पढिरहेको बेलामा बोलाएर मलाई रेडियो नेपालमा प्रवेश गराउनु भयो। र रेडियो नेपाल त्यतिखेर कस्तो थियो भने एउटै क्षेत्र रेडियो नेपाल मात्रै थियो जहाँबाट चाहिँ रेकर्ड हुन्थ्यो अनि प्रसारण हुन्थ्यो होइन। अब अहिलेको जस्तो धेरै एफएमहरू, धेरै स्टुडियोहरू त त्यहाँ त्यतिखेर त थिँदै थिएन र टिभी भन्ने कुरा त धेरै पछि आयो। जुन बेला म पिके सिद्ध्याएर युनिभर्सिटी गएँ, युनिभर्सिटी जाँदाखेरि हामी धेरै पपुलर थियौँ के। रबिन शर्मा, कुन मन्दिरमा जान्छौ यात्री, ऊ मेरो साथी हो, ऊ र मैले पनि गएको छौँ। र उमेश पाण्डे, उनीहरू हामी धेरै पपुलर थियौँ। यति प्रोग्राम देखाउँथ्यौँ हामी एकाडेमीमा, राष्ट्रिय नाचघरमा, तर त्यतिखेर एउटै टिभी मात्रै थियो, टिभी नै थिएन। जसले गर्दा रबिनले मलाई कहिले कहिले क्या हामी धेरै अगाडि जन्मेछौँ है भन्नुहुन्थ्यो।
रेडियोबाटै गीत सुन्ने होइन,
रेडियोबाटै गीत सुन्ने, त्यही रेडियो एउटा माध्यम थियो।
एउटा रेडियो नेपालबाट त्यतिखेर के अरे स्वर परीक्षण गरेपछि मात्रै आउने, तर आज चाहिँ धेरै रेकर्डिङ स्टुडियोहरू खुलेको छ होइन। त्यस हिसाबले त धेरै युवाहरूलाई अपर्च्युनिटी पनि छ यो क्षेत्रमा आउनुको लागि।
हजुर,
अनि के यो सङ्गीतमा चाहिँ तपाईँहरूले त्यतिखेर गरिरहँदा त्यो जुन परिश्रम श्रम जुन गर्नु पर्थ्यो र आजको त्यो युवाहरूले पाएका त्यो सजिलो उपायहरू जुन चाहिँ सुविधाहरू, यसमा के फरक के देख्नुहुन्छ?
सुविधाहरू यस्तो छ भाइ, अपर्च्युनिटिज अहिलेको लागि धेरै छ। एउटा गीत धेरै एफएमहरूबाट बज्न सक्छ होइन, तर त्यतिखेर हाम्रो रेडियो मात्रै थियो। तर परिश्रम त अहिले पनि गर्नुपर्छ नि, अहिले पनि साधना त गर्नै पर्यो नि। तर हामीभन्दा धेरै धेरै अपर्च्युनिटिज छन् अहिलेको कलाकारहरूलाई त्यतिखेर भन्दा। हामीले त धेरै स्ट्रगल गरेको छौँ। रेडियो नेपालमा भोइस टेस्ट पास गरिसकेर पनि डेट पाउनलाई हामीले धेरै धाउनु परेको छ त्यतिखेर है।
औपचारिक रूपमा तपाईँलाई चाहिँ तिमी आउने दिनहरू म औँलामा गनिरहेको छु, यही गीतले चाहिँ एउटा गायिकाको रूपमा स्थापित गर्यो।
हजुर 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 हो।
सङ्गीतप्रतिको मोह चाहिँ के कारणले तपाईँलाई बढेको थियो?
मलाई नि यो जुन राल्फा ग्रुप आएर महेन्द्र क्याम्पसमा देखाउनु भयो, प्रोग्राम हामीलाई सुनाउनु भयो होइन, यो के अरे बाबुले सोध्ला नि खै छोरा भन्लान् टोपी झिक समथिङ यस्तै के थियो नि त्यो गीत। अनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दाखेरि म पनि एउटा ग्रासरुट लेभललाई माया गर्ने मान्छे हो के। किनभने मैले भन्नु पर्दाखेरि मेरो बुवालाई मैले पनि देखिनँ, मेरो बुवाले मलाई पनि देख्नु भएन होइन। 4-5 मन्थ्सको थिएँ अरे होइन। त्यो भएपछि एउटा परिवारमा जसरी पीडा भोग्नु पर्यो होइन, त्यो कुरा मैले एकदमै नजिकबाट देखेँ के। एउटा घरमा बाउ नहुँदाखेरि आमाले त भोग्नुपर्छ, तर छोराछोरीले पनि कसरी भोग्नुपर्छ त्यो मैले एकदम नजिकबाट देखेँ के। त्यही भएर चाहिँ मैले यो ग्रासरुट लेभलको अशक्त असहायलाई चाहिँ मलाई धेरै माया लाग्ने के। अनि ओहो यस्तो भएर त म पनि हिँड्छु जस्तो लाग्यो क्या मलाई। भएकै कुरा मन्जुल दाईहरू, रायन रामेश दाईहरू आएर गाउनु भएको थियो। अनि त्यसपछि त म त ओहो म त रेडियो नेपाल जान्छु, अब त्यहाँ म पनि गाउँछु भन्ने। तर रेडियो नेपाल त्यतिखेर पञ्चायती व्यवस्था थियो होइन। तर हामीले काठमाडौँ गएर म पढ्दाखेरि यो हाम्रो रामेश दाई, मन्जुल दाईहरू, यो रायन दाईहरूको ऊबाट चाहिँ हामीले धेरै ठाउँमा प्रोग्राम गऱ्यौँ।
तपाईँ जनवादी गीतहरूमा पनि अलिकति सक्रियता देखाउनु भयो।
त्यो कस्तो भयो म आफैलाई भने अब त्यहाँ पद्मकन्या पढ्दा पढ्दै अनि दिप दाई यतातिर होइन, त्यतिखेर हामीले धेरै देखायौँ त्यहाँ राष्ट्रिय नाचघर उहरूमा। पछि दिप दाईले ल तिमी रेडियो नेपाल जाने होइन, अब त्यतिखेरको बुद्धि त्यति त थिएन नि। जस्तो मैले भन्नुपर्दाखेरि शम्भु राईले पनि पछि गएर रेडियो नेपालमा जानुभयो के, यो भन्न उचित थियो या थिएन है। शम्भु राई त यहाँ हामीसँगै देखाएको कार्यक्रम हुन्थ्यो नि सारङ्गी रेटेर, तर पछि उहाँ पनि रेडियो नेपालमा जानुभयो क्या। खै यो बाध्यता थियो, इन्ट्रेस्ट थियो या के थियो होइन। र दिप दाइले लग्नु भएपछि अनि त्यसपछि फेरि रेडियो नेपालबाट गायौँ। तर जे होस् त्यो अशक्त उहाँहरूको माया मोह त हामीलाई सधैँ भइरहेको।
यो पहिलो गीत रेकर्डिङको अवसर चाहिँ कसरी जुट्यो अलिकति बताइदिनुहोस् न। त्यो थोरै गीत पनि सुनाइदिनुहोस् हामीलाई,
यो चाहिँ कस्तो भने हजुर दिप दाइलाई मैले भनिरहन्थेँ अनि घरमा आउनुहुन्थ्यो। अनि डाक्टर विश्वम्बर प्याकुरेलले सर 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 लेख्नुभयो, अनि तिमी आउने दिनहरू म औँलामा गनिरहन्छु, पर्खने रहर किन नहोस् म रहर बरु बोकिरहन्छु भनेर तिनीहरू सङ्गीत भर्नुभयो। ल अब भोइस टेस्ट गर, तर डेट पाएन। त्यसपछि चाहिँ कस्तो भयो भने रत्न रेकर्डिङ नेपाल रेडियो नेपालमा त धाइ नै रहेँ नि त डेटको लागि होइन। त्यसपछि राम थापा दाईलाई म सम्झिन चाहन्छु। राम थापा दाई पनि बितिसक्नुभयो, उहाँलाई पनि श्रद्धाञ्जली भन्दै के भन्छु भने उहाँले चाहिँ बहिनी रेडियो नेपालमा डेट पाउन गाह्रो छ, बरु रत्न रेकर्डिङ संस्थानले प्राइभेट त्यहाँनिर नयाँ प्रतिभाको खोजी हुँदैछ, त्यसमा फर्म भरिहाल्नुहोस्, गएर फर्म भरिहाल्नुहोस् भन्नुभएपछि म गएर फर्म भरेर बुझाएँ। अघि बुझाएपछि अधिराज्यव्यापी आधुनिक सङ्गीत प्रतियोगिता भयो, त्यसमा सेलेक्टेड 60-70 जनाले भाग लियौँ। त्यसमा चाहिँ फर्स्ट कसलाई पनि ल्याएनन् त्यतिखेरको, अब के थियो होइन उहाँहरूको। सेकेन्ड चाहिँ रबिन शर्मा र स्वयम्भूराज शाक्य, थर्ड चाहिँ म र उमेश पाण्डे भयौँ। त्यसपछि जब अवार्ड पाएँ अनि त्यसपछि चाहिँ मलाई रेडियोमा पाण्डव सुनवार दाईले, वासुदेव मुनाल दाईले मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो। त्यो इन्टरभ्यूले गर्दाखेरि चाहिँ सबैले चिने अनि त्यसपछि चाहिँ मैले डेट पाएँ।
थोरै अलिकति गीत पनि सुनाइदिनुहोस् न हामीलाई।
कुन चाहिँ तिमी ए तिमी आउने दिनहरू मौलामा गनिरहन्छु, पर्खने रहर किन नहोस् म रहरहरू बोकिरहन्छु।
यही पहिलो गीत।
सरी, मेरो घाँटी अलिकता यो धुलो र धुवाले अलिकता बसिरहेछ।
25वटा भन्दा ज्यादा गीतहरू रेकर्ड भएको छ,
25वटा मात्रै होइन, झन्डै अरूको मान्छेहरूको अल्बममा अरूहरूकोमा धेरै गाएको छु, झन्डै 150-200 त पुगेको छ मेरो।
150-200वटा गीत गाउनु भएको छ। यी गीतहरू गाइरहँदा जनवादी पनि गाउनु भएको छ, भजन पनि गाउनु भएको छ, आधुनिक पनि गाउनु भएको छ। तपाईँ आफैलाई मनपर्ने गीत चाहिँ आफ्नो एल्बमबाट के हो?
मलाई यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु, गगनमा उडेको चरी चाहिँ कसरी मैले उड्नु, यो रत्न रेकर्डिङ संस्थानले नै अवार्ड पुरस्कारसहित त्यो रेकर्ड गर्न लाउनु भएको थियो। सङ्गीत दीप श्रेष्ठ दाईको, मेरो गुरुको, र शब्द चाहिँ कर्ण लामाको हो, स्वर्गीय कर्ण लामा। यो गीत मलाई यति मन पनि पर्छ, त्यसको शब्दहरूले पनि असाध्यै छुन्छ मलाई, जुन चाहिँ दीप दाईले पनि कृपामा यसलाई गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ। मैले पठाइ पनि सकेको छु त्यो गीत। अस्ति यो 1 नम्बर वडामा तिहारको बेलामा कार्यक्रम भएको थियो, मैले यही गीत गाएको थिएँ। यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु, गगनमा उडेको चरी झैँ कसरी मैले उडिदिनु यो जीवनको भन्ने छ। त्यो गीत चाहिँ धेरै नै बजेको र यो गीतबाटै मलाई धेरैले चिन्दो रहेछ। र अर्को चाहिँ अनिदो मेरो आँखालाई सोध तिम्रो यादमा कति रात छटपटाएँ भन्ने पनि राम्रो छ, त्यो पनि मलाई मनपर्ने यिनीहरू। अनिदो मेरो आँखालाई सोध तिम्रो यादमा कति रात छटपटाए, रुझेको मेरो परेलीलाई सोध तिम्रो लागि कति आँसु बगाए, अनिदो मेरो।
सङ्गीत यात्रामा एकखाले सफलता पाइरहँदाखेरि तपाईँ फेरि विदेशतिर लाग्नुभयो, अनि त्यसले चाहिँ यो सङ्गीत क्षेत्रमा अलिकति उतार चढाव ल्यायो भन्ने पनि छ।
हजुर, त्यो कस्तो हुँदो रहेछ भने आफ्नो आफ्नो भाग्य होइन, आफ्नो आफ्नो कहाँ कहाँ गएर बस्नु लेखेको छ त्यो हुँदो रहेछ होइन। जब म युनि पास गरेँ अनि त्यसपछि चाहिँ मेरो बिहा भइहाल्यो। बिहा भइसकेपछि मैले भन्नुपर्दा ब्रिटिस आर्मीको मा कार्यरत प्रदीप श्रेष्ठसँग बिहा गरेँ होइन। बिहा गरेपछि त अब जानै पर्यो। त्यतिखेर मैले धेरै ओझेलमा परेँ होइन। तर त्यो ओझेलमा पर्ने भन्दा पनि कस्तो भने रेकर्डिङ राम्रो गर्न पाइनँ। तर नेपाल आएको बेलामा फेरि गरेँ, गएँ, आएर फेरि कलेज पढाएँ, आरआरमा रत्नराज्य क्याम्पसमा पढाएँ, कन्या क्याम्पसमा पढाएँ। त्यतिखेरै मैले अब के गर्ने त, म त म्युजिक त छोड्न सक्दैन, किनभने म्युजिक त यस्तो कुरा रहेछ कि त्यो एडिक्ट जस्तो के, कुनै हालतले पनि छोड्न नसक्ने। त्यस कारणले गर्दा चाहिँ मैले त्यतिखेरै 52 सालमा जीवनको परिधिभित्र अल्बम निकालेँ। अनि मेरो श्रीमानले सपोर्ट गर्नुभयो फाइनेन्सियल्ली होइन, जहाँ सङ्गीतकार कहाँ लगिदिनु पर्ने, ल्याउनु पर्ने, त्यसरी गर्नुभयो, त्यो निकालेँ। अनि 62 सालमा फेरि हङकङबाट म फर्केर आएपछि चाहिँ अनि फेरि अन्तराल भनेर मैले आफैले यो यसको 10 वर्षको अन्तराल भयो, 52 साल र 62 साल होइन, त्यसरी अन्तराल भन्ने मैले राखेँ। र ओझेलमा परेँ, तर म ओझेलमा परे पनि मैले छोडिनँ के, निरन्तर झन् यो जिन्दगीले भोग्ने कुराहरूलाई झन् भित्र हृदयदेखि नै आउँदो रहेछ क्या,
तपाईँ विदेशमा रहँदा केही समय ग्याप भए पनि फेरि निरन्तरता त दिनुभयो, तर त्यसले अलिकति चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ अलिकति के कारणले चाहिँ त्यो विदेशमा हुनुकै कारणले हो या के कारणले चाहिँ अलिक
पुगेन। यस्तो हुँदो रहेछ क्या भाइ, अब आफूले कर्म गरेर गयो, तर अब यो स्वार्थी संसार हो नि होइन, कि त यी कुटुमा कुटु सुपारी दाना जस्तै गाउनु पर्यो, हामी त एकदम मेलोडी गाउने मान्छे हो होइन। त्यसकारण चाहिँ अब यहाँ बस्यो भने सबैले चिन्छ, हरेक प्रोग्राममा अहिले मलाई हरेक प्रोग्राममा इन्भाइट गरिराख्नु भएको छ, हरेक प्रोग्राममा मलाई गाउन बोलाइराख्नु भएको छ। तर विदेशमा गएपछि त त्यो पाउँदैन नि, ओझेलमा परेपछि त, आँखाबाट ओझेलमा परेपछि त मान्छेले सम्झिँदैन नि धेरै। बजाउँछ टिभीबाट मेरो भजनहरू बजिरहेछ, राष्ट्रिय गीत बजिरहेछ, अनिदो मेरो आँखालाई सोध तिम्रो यादमा कति रात छटपटाएँ भन्ने त्यो गीतहरू भिजुअलहरू बजिरहेछ होइन। तर पनि केही कमी हुँदो रहेछ के, आफू देशमा बसेर नयाँ नयाँ इस्यु गरेर दिइराख्ने, प्रोग्रामहरूमा एटेन्ड गर्ने त्यस्तोमा कमी हुँदो रहेछ नि त।
महिला भइसकेपछि श्रीमानको घर जानुपर्छ, अनि तपाईँको पनि जुन सङ्गीत यात्रामा महिला भएर श्रीमानको घर गइसकेपछि विदेश जानुपर्ने, उहाँसँग जानुपर्ने अवस्थाको सिर्जना भएको भएर केही ग्यापहरू आए। यो सङ्गीतमा महिलाहरूले अन्य क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि होइन, महिलाहरूले चाहिँ कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ होइन, अनि यो सम्भावना चाहिँ कतिको पाउन सकिने अवस्था रहँदो रहेछ?
यस्तो छ नि, where is will there is a way भन्छ नि है, जहाँ इच्छा हुन्छ त्यहाँ बाटो हुन्छ। त्यो प्यासन हुँदो रहेछ क्या आफ्नो है, र आफू आफ्नो लागि भनेको आफैले गर्नु पर्दो रहेछ। किनभने आफ्टर म्यारिज हामी लेडिजहरू बुहारी पनि हुनुपर्ने, आमा पनि हुनुपर्ने, भाउजू पनि हुनुपर्ने होइन, माइतीको लागि पनि छोरी हुनुपर्ने। त्यसमा चाहिँ हामीले यस्तो ब्यालेन्सली आफ्नो कर्तव्यलाई सम्झेर गएको खण्डमा चाहिँ हामीले गर्न सक्छौँ रहेछौँ। तर बिचबिचमा अब परिस्थिति मुताबिक चाहिँ अप्स एन्ड डाउन हुन्छ, ग्याप हुन्छ, तर त्यसलाई पनि मिलाएर हामीले गर्दै लग्यो भने हाम्रो इच्छा पुरा हुन सक्छ। तर सहज त छैन, धेरै धेरै खटिनुपर्छ, धेरै स्ट्रगल गर्नुपर्छ। हुन त हरेक क्षेत्रमा स्ट्रगल त गर्नै पर्छ, तर यो उसमा चाहिँ, तर मैले एउटा भन्नुपर्दा चाहिँ मलाई घर परिवार मेरो श्रीमानबाट कहिले पनि विरोध भएन के, जहिले पनि इन्करेजमेन्ट भइराख्यो। त्यसको लागि त्यसले गर्दा मेरो छोराछोरीले सधैँ मलाई इन्करेज गर्छ, गाउनुहोस् मामु तपाईँ कति राम्रो छ, नछोड्नुहोस् भन्छ। त्यसले गर्दा नि म सौभाग्य ठान्छु क्या आफूलाई।
जस्तो अहिले चाहिँ विदेशबाट आउँदै रेकर्डिङ गर्दै जानुभएको छ होइन, अहिले चाहिँ बसाइ कहाँ छ र फेरि अब कहिले फर्किनुहुन्छ?
ए म 5-6 महिना भयो लन्डनबाट आएको होइन, अनि त्यसपछि चाहिँ अब काठमाडौँ हाम्रो घर, काठमाडौँमा बस्यौँ र यहाँ चाहिँ दसैँ तिहार मनाउन आएको माइतीमा। अब फेरि भोलि जाँदैछु र लन्डन चाहिँ हामी केही महिना बस्छौँ। हामी अलिकता रिटायर्ड लाइफ हो हाम्रो, अब हामी आफ्नो लागि बाँच्ने हो। अब छोराछोरीहरू उता छन्, तर हामी फेरि उता त फर्किन्छौँ, हामी 3-4 महिनापछि फर्किन्छौँ।
फेरि लन्डनै फर्किरहँदाखेरि त्यो सङ्गीतलाई पुनर्निरन्तरता दिन अगाडि बढाउन सक्ने अवस्थामा केही अप्ठ्यारा परिस्थिति सिर्जना पो हुन्छ कि?
त्यो त हुन्छ नि, अभियसली हुन्छ। त्यहाँ रेकर्ड गर्न सक्दैन हामी। अक्टोपस भन्ने एउटा स्टुडियो छ अरे त्यहाँ पनि है, तर एकदम हामीले एफोर्टै गर्न सक्दैन क्या त्यो स्टुडियोमा। तर हामीले चाहिँ कस्तो छ भने अहिले कल्चरल टिमहरू जान्छन् लन्डनमा, त्यतिखेर मैले पनि गाउन पाउँछु के, मतलब त्यहाँ गाउँछ। अस्ति सुखमित गुरुङ, आनन्द कार्कीहरू जानुभयो, त्यतिखेर मैले पनि गाएँ। र एम्बेसीमा हरेक प्रोग्राममा बोलाउनुहुन्छ हाम्रो राजदूत, उहाँको पनि गीत गाएको छु मैले, डाक्टर दुर्गाबहादुर सुवेदी, राजु सिंहको सङ्गीतमा। त्यो अलिकता ग्याप हुन्छ, तर त्यतिले म सस्टेन गर्न सक्छु क्या त्यहाँ। अलिकता यहाँ जुन मैले छोडेर गएँ नि, रेकर्ड गरेर गएँ, त्यसले मलाई अलिक सस्टेन गराउँछ के, अनि पछि फेरि फर्किन्छु, आउँछु, फेरि गर्छु।
स्रष्टा र सिर्जनाको उर्वर भूमि पनि भनिन्छ धरानमा होइन।
हजुर,
पूर्वमा धरानलाई चाहिँ स्रष्टा र सिर्जनाको उर्वर भूमिको रूपमा लिइन्छ।
हो।
अनि यसको संरक्षण र विकासका लागि स्थानीय सरकारले केही काम योजनाहरू अगाडि सारे पनि त्यो पर्याप्त छैनन् भनेर चाहिँ केही स्रष्टाहरूले चाहिँ भनिरहनु भएको छ। तपाईँ यहीँ हुर्केर यहीँबाट चाहिँ सङ्गीत क्षेत्रमा लाग्नुभएको हिसाबले कस्तो देख्नुहुन्छ धरानको सङ्गीत क्षेत्र?
अब नगरेको भन्न पनि सकिँदैन, गर्नेले गरी पनि राख्नु भएको छ, त्यो नेगेटिभ मात्रैतिर नजाउँ होइन। तर मलाई एउटा के लाग्यो भने एउटा राष्ट्रिय सभागृह अस्ति यो सी भन्ने प्रोग्राम चलाएको, सी यो स्कुल एसएलसीको उसमा, त्यहाँनिर हामी हेर्न गयौँ है। मेरो दाजु केशव श्रेष्ठ हो है, उहाँले के भन्नु भने जाउँ त्यहाँनिर प्रोग्राम हुँदैछ जाउँ, तर यति डेन्जर के त्यहाँनिर, ओहो हामी त भागौँ जस्तो लागेको क्या। किनभने धरान त एउटा सुन्दर नगरी भन्ने परिचित छ नि त होइन, तर बाहिरबाट आएर प्रोग्राम देखाउने मान्छेहरूलाई फ्यान चल्दैन, तारहरू नाङ्गो छ। यो कुरा मैले धरान सरोकार समाजमा नि बोलेको थिएँ मन्जु भण्डारीज्यूको अगाडि, र त्यसको लागि चाहिँ के गर्नुपर्छ त भनेर पनि मैले अप्रोच गरेको थिएँ।
आगामी योजनाहरू चाहिँ के छन्? सङ्गीतलाई कसरी अगाडि बढाउनुहुन्छ?
मलाई अब इन्टरभ्यू चाहिँ यति लिइरहेको छ, यति लिइरहेको छ कि मलाई अब आफैलाई पनि जानलाई ऊ भइसक्यो कि, तर अब भजनहरू पनि हुँदैछ, त्यहाँ मलाई फोन गरेको गरेकै छ है। र आधुनिक गीतहरू पनि अब अहिले त अल्बमै निकाल्छु भन्ने त मलाई सोच छैन, तर अरूहरूले खर्च गर्छु तपाईँले गाइदिनुहोस् भन्नुभएको छ र केही त म गरेर जान्छु उसमा।
अन्त्यमा तपाईँलाई चाहिँ सुन्न रुचाइरहने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब जे कुरामा पनि साधना गर्नु पर्दो रहेछ होइन। साधना गऱ्यो भने अहिलेको भाइ बहिनीहरूलाई धेरै स्कुलहरू खोलेको छ, सङ्गीत स्कुल, सङ्गीतको माध्यमबाट पनि आफ्नो देशलाई चिनाउन सकिन्छ। जस्तो सानो भाइ प्रितम आचार्यले नेपालको नाम, इटरीको नाम कति उच्च बनायो होइन। त्यसको लागि हाम्रो धरानले पनि त्यो सङ्गीत र साहित्य क्षेत्रलाई अलिकता सपोर्ट गरेर त्यसको लागि केही योजनाहरू बनायो, जस्तो रियालिटी सोहरू गर्यो होइन। त्यो भयो भने यहाँ यो धरान त साहित्य र सङ्गीतको त खानी जस्तै लाग्छ मलाई। यहाँबाट धेरै कलाकारहरू जन्मेका छन् र साधना गर्नुपर्छ। अनि मलाई के पनि लाग्यो भने यो सुन्दर नगरी धरान नि संसारको जुन कुनामा गए पनि म बिर्सिनु सक्दिनँ क्या। मैले जहिले पनि लेखेको हुन्छु क्या फेसबुकमा पनि, किनभने यहीँ जन्मियौँ, जन्मिनु त पाँचथर हो, तर यहीँ हुर्क्यौँ, यहीँ पढ्यौँ होइन, पछि न बाहिर गएको हो। त्यस कारण यसको लागि पनि धरानलाई कसरी विकास गराउने होइन, यो जस्तो राम्रो ठाउँ वास्तवमा मलाई लाग्दैन के, पोखरा हो है। त्यस कारण यो यहाँको वेदरहरू राम्रो छ, यसको लागि पनि कसरी विकास र संरक्षण गर्ने त्योतिर पनि सम्बन्धित निकायहरूले पनि ध्यान दियो भने यो ठाउँ साह्रै सुन्दर छ।